मैले 2 घन्टामा यति गराइसकेँ। अनि म 2 बजेबाट लागेको थिएँ, अहिले 3 बज्यो। Hello everyone, welcome to back new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आवाज पनि अलि मोटो मोटो भइरहेछ, रुघाखोकी लागेर होला। अनि आजको मौसम चाहिँ पुरै क्लियर छ, बादलै छैन त, एउटा छिर्को पनि बादल छैन। भदौको महिना, भदौरे झरी लाग्नु पर्नेमा बादलको पुरै टुक्रो नै छैन। बिहान बिहानै घाम लागेको छ। अनि म पनि भर्खर उठेँ, अनि भर्खर उठेर मुखसुख धोएँ, अनि मुखसुख धोएँ उठेँ। अनि आमा चाहिँ बिहानै उठेर रकी सुत्या छ मजाले। आमाले बिहानै उठेर मकै भाँचिसक्नु भएछ। अनि हाम्रो यतापट्टिको मकै त पछि लगाएको, म आइसकेपछि गोरेको मकै हो। अनि योदेखि तल्लोपट्टिको मकै चाहिँ भइसकेको थियो, अगाडि रोप्नु भएको थियो। अनि त्यो मकै चाहिँ अस्ति थोरै भाँच्यौँ, आज थोरै बचेको। पानी परिरहेको थियो त्यति बेला। अनि अहिले 2 दिन भयो, हिजो र आज राम्रो घाम लागेको। अनि आमाले भाँचिदिनु भएछ त, भाँचेर पनि आमा कता हिँडिदिनु भएछ। भान्सामा आगो भर्खर बालेर हिँडिदिनु भएको रहेछ। अनि हामीले अस्ति भर्खर आमा भत्ता बुझ्न गएको बेलामा फिल्टर आयो, फिल्टर थिएन हाम्रो घरमा। अनि फिल्टर चाहिँ अब बर्खा लाग्यो, बर्खा लागेपछि अब पानी सधैँ फोहोर हुन्छ नि त नि, पानी पर्छ अनि त्यो खोलामा झम्लिहाल्छ क्या पानी, धारामा आउने पानी। अनि त्यो भएर पनि फिल्टर ल्याइयो, सफा खाउँ न त पानी भनेर स्वास्थ्यको लागि। अनि बिहान बिहानै भोक लाग्छ फेरि, बिरामी भएर सन्चो भएदेखिबाट बिहान बिहानै भोक लागेको हुन्छ क्या, दामी भोक लाग्छ। रोटी त रहेछ, रोटी रहेछ, तरकारी पनि रहेछ, यसलाई तताएर खानुपर्छ। के भिजाउनु भएको त? त चना भिजाउनु भएको रहेछ। अनि बिहान बिहानै भोक लाग्छ क्या, अनि बिरामी भएर उठेर पनि होला। फिल्टरबाट निकालेर खाउँ पानी। पहिलोचोटि दुईचोटिको पानी फाले हो, नत्र गर्न आउँछ फेरि। बसेर खाउँ होइन। बिहान बिहानै बासी रोटी तताएर खानु पर्यो, अनि बल्ल केही काम सुरु गर्ने हो। यति थियो मुन्टा। किन छोरो ल्याउनु भयो त मिसाउनु भएन? आमाले बिहानै फर्सीको मुन्टा टिपेर ल्याउनु भयो। म पनि रोटी खाइरहेको छु छोराले। यसबाट तानेर खानु तातो खायो कुरा। भाँचेको मकै यहाँ थियो, यहाँ तर लास्टै घाम भयो क्या। अनि यो 10-11 बजेको घाम लास्टै टाठो लाग्यो। अनि त्यो भएर उता शीतलमा लग्दै अनि सो गरेर अनि यतातिर राख्दै सुकाउँदै गरिरहेको छु मैले। सुतिरहेको छस्, तेरो त काम यही हो, सुत्ने खाने। तिम्रो पनि त्यही हो, सुत्ने। अनि यहाँ ल्याएको मकै चाहिँ थोरै छ, अब यति छ यहाँनिर ल्याएको, अझै एकचोटि ल्याउनलाई होला उता। यता पनि आइसकेको छ, त्यहाँसम्म घाम आएको। अनि सोकर्दै डोकामा हाल्दै पोक चाहिँ यता छ। कन्टिन्यू जारी छ मकै सोकर्ने।
के भयो त्यसलाई? ए, धन्न धन्न सिद्धाएँ मैले सबै, उताको यताको सबै सिद्धियो, यतातिर पनि सबै सिद्धियो। अनि पोकहरू यो, अनि ठ्याक्कै घाम पनि यहाँनिर आइपुग्यो, पसिनै पसिना बनायो। अनि यतातिर पनि अब त्यसो गरेको मकै मात्रै छ, सिद्धियो अब सबै। 12 बजिसक्यो एक्लै। अनि पानी पनि अब आउला आउला जस्तो भयो, अघिसम्म घाम गऱ्यो, अहिले त ठ्याक्कै पुरा बादल लागेको छ सूर्यको सामुन्ने नै। अनि अब यसलाई त्यतातिर सुकाइदिनु पऱ्यो, यो पोकहरू अब हटाउनु पर्छ। पसिनै पसिना निकाल्यो। आमा ग्वाला गइजानु भयो, म जाने भनेको थिएँ ग्वाला, होइन म गइहाल्छु, अनि त मकै उधारेस्, अनि मैले औँलाले पनि सक्दैन भन्नुभएको थियो, यो औँलामा चोट लाग्छ आमालाई, त्यो भएर नि आमा ग्वाला गइजानु भयो। अनि म तलको मकै सोगरी त सिद्धियो होइन, अस्ति नै भाँचेको मकै यहाँ फेरि माथि छ, तालमा छ। अनि यो भाँचेको अस्ति भाँचेर सोगरिसकेको मकैलाई अनि आज उधार्ने भन्नुभएको छ। अनि यसलाई उधारेर राख्छु साँझसम्म कति सकिन्छ होइन। अनि मैले तलबाट फ्यान पनि ल्याइसकेँ। अनि फ्यान ल्याएर अनि मैले अब उधार्ने सुरु गर्दैछु। केमा पो बस्ने हो। मैले 2 घन्टामा यति गराइसकेँ। अनि म 2 बजेबाट लागेको थिएँ, अहिले 3 बज्यो। 3 बजीसम्म यहाँ अघि यति धेरै थियो, अहिले अब यति बचिएको छ। अब बनाउँदा बनाउँदा हातै दुखिसक्यो। अनि अब आज बनाउँदिनँ। बस्दा बस्दा खुट्टा खुम्चेर हात दुखेर, यो नयाँ मकै हो नि त, त्यो भएर पनि लास्टै हात दुखाइदिन्छ क्या। अब यति छ, यसलाई भोलितिर गराउनु पर्छ। 4:30 भयो। अनि अहिले अलि शीतलो पनि भएछ यो अमराइको बुट्टाले गर्दाखेरि। अनि अब यसमा छाया पनि पसेछ यो मकैमा, मकै राख्नु पर्यो। अनि यतातिर त कुखुराले त ओहो त्यत्तेरिका, हेर्नु त यो पुरै पोक त एक ठाउँतिर भएको पोकलाई जता कतै बनाइदिएछ नि त। चल्लाहरूको काम यही हो क्या, चल्ला कुखुराहरू भयो भने चाहिँ बिठै गर्छन् गर्छन् जताकतै। अनि आज दिनभरि पुरै बादलै नगरेर दिन गयो र भिडियो पनि लामो भइसक्यो होला। अहिलेसम्म भ्लग हेरिदिनु भयो, त्यसको लागि thank you so much होइन। र आउँदा दिनहरूमा पनि हाम्रो भ्लगलाई यसरी नै माया गरिदिनु होला भन्दै आजलाई चाहिँ भ्लग यति नै। भेटौँला अर्को भ्लगमा। Bye bye.